आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 4 गते आजको मुख्य समाचारमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजको मुख्य समाचारको हेडलाइन्सहरूबाट। सीमा क्षेत्रमा 100 रुपैयाँ भन्दा बढीका सामानमा भन्सार उठाउने निर्णयमा सर्वोच्चको रोक। नेपाल याक चिज प्रदर्शन गर्दै प्रधानमन्त्री बालेन शाहको नयाँ फोटो चर्चामा। पूर्व राजाको नभइकन उच्च अधिकारी र जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गरिने। यातायात कार्यालय परिसरबाट बिचौलियाको आरोपमा 3 जना पक्राउ। यस लगतै सिभिल अस्पतालमा भर्ना बिरामीलाई निशुल्क खाना उपलब्ध गराइने भएको छ। जनताको विश्वास नतोड्न धैर्यका साथ काम गर सुशीला कार्की। यस लगतै पशुपतिनाथमा एक सातामै 27 लाख भन्दा बढी सङ्कलन भएको छ। गगन थापा सिंगो पार्टीको सभापति बन्न नसकेको पूर्णबहादुर खड्काको दावी। वीरगञ्ज भन्सारमा 10 महिनामै 1 खर्ब 99 अर्ब भन्दा बढी राजस्व सङ्कलन। यस लगतै सरकारी अस्पतालका करोडौं उपकरणहरू गोदाममै थन्किए, स्वास्थ्य सेवा प्रभावित। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमा रवि लामिछाने नै चयन हुने। इभी चालकको लागि खुसीको खबर। दर्शक महानुभावहरू, यिनै थिए आजका मुख्य समाचारका हेडलाइन्सहरू। हजुरहरू हाम्रो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नबिर्सिनु होला। अब सुरु गरौँ आजको समाचार विस्तारमा। सीमा क्षेत्रमा 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार उठाउने निर्णयमा सर्वोच्चको रोक। नेपाल भारत सीमावर्ती नाकामा 100 रुपैयाँ भन्दा बढीको दैनिक उपभोग्य वस्तु ल्याउँदा भन्सार शुल्क उठाउने सरकारको निर्णयमा सर्वोच्च अदालतले अन्तरिम रोक लगाएको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय लगायत सम्बन्धित निकायलाई अन्तिम सुनवाई नभएसम्म उक्त कर कार्यान्वयन नगर्न आदेश दिएको हो। अधिवक्ताहरूले अर्थ मन्त्रालयको हालेको निर्णय भन्सार ऐन 2081 को व्यवस्था विपरीत रहेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सरकारको निर्णयपछि सीमावर्ती क्षेत्रमा कडाई गरिँदा स्थानीयहरूबाट विरोध र आलोचना बढेको थियो। अब सर्वोच्चको अन्तरिम आदेशसँगै दैनिक उपभोग्य सामग्रीमा लगाइएको उक्त भन्सार शुल्क तत्कालका लागि रोकिएको छ। नेपाली याक चिज प्रवर्धन गर्दै प्रधानमन्त्री बालेन शाहको नयाँ फोटो चर्चामा। गत शनिबार सार्वजनिक भएको सेतो सर्ट लगाएको तस्बिर चर्चामा आएपछि यस शनिबार उनले नेपाली उत्पादन याक चिजको प्रवर्धन गर्दै अर्को फोटो पोस्ट गरेका छन्। नयाँ फोटोमा प्रधानमन्त्री बालेन शाह डिडिसीद्वारा उत्पादित याक चिज खाइरहेको अवस्थामा देखिएका छन्। उक्त तस्बिर उनले आफ्नै फेसबुक मार्फत सार्वजनिक गरेका हुन्, जसले सामाजिक सञ्जालमा निकै ध्यान आकर्षित गरिरहेको छ। यो पोस्टलाई स्वदेशी दुधजन्य उत्पादन र नेपाली उद्योगलाई समर्थनको रूपमा हेरिएको छ। डिडिसीले हिमाल क्षेत्रबाट सङ्कलन गरिने चोरीको दुध प्रयोग गरेर उच्च गुणस्तरीय याक चिज उत्पादन गर्दै आएको छ। उपलब्ध जानकारी अनुसार डिडिसीका केन्द्रबाट हरेक वर्ष करिब 36,000 किलो याक चिज उत्पादन हुने गरेको छ। यस लगतै हर्क साम्पाङले फेरि बालेन शाहलाई चुनौती दिएका छन्। हर्क साम्पाङले फेसबुक पोस्ट मार्फत भगौडा बालेनजी सांसदमा आउनुहोस् नत्र संसदभित्र आन्दोलन गर्छौँ भन्दै चेतावनी दिएका छन्। हर्कले यसअघि पनि संसदको बैठकमा प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै विरोध जनाइरहेका थिए। यसपटक भने उनले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, केही समय यता देशभरका सबै मिडियाहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्ने भन्दै हल्ला फैलाइएको थियो, तर पूर्व राजाको होइन जनप्रतिनिधिहरू र उच्च अधिकारीहरूको सम्पत्ति छानबिन गरिने भएको छ। दर्शक महानुभावहरू, केही समय यता सबै मिडियाहरूमा पूर्व राजाको सम्पत्ति छानबिनबारे धेरै चासो आइरहेको थियो, तर वास्तविकता भने अलग छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले स्पष्ट रूपमा जानकारी दिएको छ, पूर्व राजाको होइन जनप्रतिनिधि र उच्च अधिकारीहरूको सम्पत्ति छानबिन गरिने हो। यस लगतै सम्पत्ति छानबिन आयोगले पूर्व राजा, राजपरिवारका सदस्य वा वर्तमान राष्ट्र प्रमुखको सम्पत्तिमाथि अनुसन्धान नगर्ने स्पष्ट पारेको छ। आयोगले 2062 सालदेखि 2082-83 सम्म सार्वजनिक पदमा रहेका निर्वाचित र नियुक्ति पदाधिकारीहरूको सम्पत्ति छानबिनमा केन्द्रित हुने जनाएको छ। आयोगका अनुसार पूर्व प्रधानमन्त्री, संसद, न्यायाधीश, सुरक्षा निकायका प्रमुख तथा उच्च तहका कर्मचारीहरूलाई एक महिनाभित्र स्वदेशी तथा विदेशमा रहेका सम्पत्ति विस्तृत विवरण बुझाउन निर्देशन दिएको छ। आयोगले नागरिकहरूलाई पनि शङ्कास्पद सम्पत्तिबारे सूचना दिन आग्रह गरेको छ भने उजुरीकर्ताहरूको पहिचानमा पूर्ण रूपमा गोप्य राखिने आयोगले जनाएको छ। यस कदमलाई सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति पारदर्शी कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको महत्त्वपूर्ण पहलको रूपमा हेरिएको छ। यातायात कार्यालय परिसरबाट बिचौलियाको आरोपमा 3 जना पक्राउ। जिल्ला प्रशासन कार्यालय धनुषाले विशेष सूचनाको आधारमा जनकपुर स्थित यातायात व्यवस्था कार्यालय परिसरमा छापा मार्दै 3 जनालाई पक्राउ गरेको जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेकाले सेवाग्राहीलाई अनावश्यक झन्झट दिने तथा बिचौलियाको काम गर्दै आएको आरोप लागेको थियो। कार्यालयमा सेवा लिन आएका नागरिकलाई आर्थिक लेनदेन गरी प्रक्रिया छिटो गराइदिन्छु भन्दै दुःख दिएको आरोपमा 3 जनालाई पक्राउ गरेको प्रशासनले जनाएको छ। पक्राउ परेका 3 जनामाथि थप अनुसन्धान भइरहेको छ। प्रहरीले सार्वजनिक सेवा क्षेत्रमा गतिविधि नियन्त्रण गर्न अझै कडा रूपमा प्रस्तुत हुने जनाएको छ। सिभिल अस्पतालमा भर्ना बिरामीलाई निशुल्क खाना उपलब्ध गराइने। सिभिल अस्पतालले आफ्नो अस्पतालमा भर्ना गराएर उपचार गराइरहेका बिरामीहरूलाई आफ्नो तर्फबाट खानाको व्यवस्था गर्ने निर्णय गरेको छ। अस्पतालले सूचना जारी गर्दै शुक्रबारदेखि भर्ना भएका बिरामीहरूलाई निशुल्क खाना दिने निर्णय कार्यान्वयनमा ल्याएको जनाएको छ। अस्पतालका अनुसार उपचारको क्रममा रहेका बिरामीलाई सहजता प्रदान गर्ने उद्देश्यले यो सेवा सुरु गरिएको हो। यस व्यवस्थासँगै आर्थिक रूपमा कमजोर तथा लामो समयसम्म अस्पतालमा बस्नुपर्ने बिरामीहरूलाई राहत पुग्ने अपेक्षा पनि गरिएको छ। यस लगतै दर्शक महानुभावहरू, जनताको विश्वास नतोड्न धैर्यका साथ काम गर्न पूर्व प्रधानमन्त्री सुशीला कार्कीले बालेन नेतृत्वको सरकारलाई सुझाव समेत दिएकी छिन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारलाई धैर्यका साथ जिम्मेवारका साथ काम गर्न सुझाव समेत दिएकी छिन्। उनले भनिन्, अहिलेको सरकारलाई जनताले विश्वास गरेर तिमीलाई मत दिएको छन्, त्यो विश्वासलाई नतोड, उत्तौलो काम चाहिँ नगर, तर के हो भने धैर्यसँग गर, सबै कुरा एक दिनमै केही पनि प्राप्त हुँदैन। दर्शक महानुभावहरू, सुशीला कार्कीको यस भनाइप्रति हजुरको धारणा के छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यस लगतै दर्शक महानुभावहरू, पशुपतिनाथ मन्दिरमा पछिल्लो एक सातामा 27 लाख रुपियाँभन्दा बढी भेटी सङ्कलन भएको छ भने मन्दिर व्यवस्थापनका अनुसार स्वदेश तथा विदेशबाट आएका भक्तजनहरूको ठूलो उपस्थितिका बीच उक्त रकम सङ्कलन भएको हो। विशेष गरी बिहान बेलुकीका पूजा आराधी तथा धार्मिक गतिविधिमा सहभागी हुने श्रद्धालुको सङ्ख्या उल्लेखनीय रूपमा बढेको बताइएको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पशुपतिनाथमा दैनिक हजारौं भक्तजनहरू पुग्ने गरेका छन्। धार्मिक आस्था र श्रद्धाका कारण भेटी सङ्कलन हुन निरन्तर बढ्दै गएको मन्दिर प्रशासनले जनाएको छ। सबैको भलो होस् भन्ने कामनाका सहित भक्तजनहरूले पूजा आराधना गरिरहेका छन्। सर्लाहीबाट एकदमै दुःखद खबर आएको छ। सर्लाहीमा इट्टाको थुप्रोले थिच्दा 3 मजदुरको मृत्यु भएको छ। हरिपुर स्थित एक इट्टा उद्योगमा काम गर्ने क्रममा इट्टाको थुप्रो पल्टिँदा 3 जना मजदुरको मृत्यु भएको हो। प्रहरीका अनुसार काम गरिरहेका बेलामा अचानक इट्टाको थुप्रो भत्किएर मजदुरमाथि खस्दा घटनास्थलमै ज्यान गएको हो। दुर्घटनापछि स्थानीयवासी र प्रहरी टोली उद्धारमा खटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस दुःखद घटनाले स्थानीय क्षेत्रमा शोक छाएको छ। गगन थापा सिंगो पार्टीको सभापति बन्न नसकेको पूर्णबहादुर खड्काको भनाई। पूर्णबहादुर खड्काले नेपाली काङ्ग्रेस पार्टी विभाजनको डिलमा पुगेको बताएका छन्। काङ्ग्रेस कर्णाली प्रदेश कार्य समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीभित्रको आन्तरिक विवाद गम्भीर बन्दै गएको सङ्केत समेत गरेका छन्। यससँगै उनले पार्टी विभाजनको डिलमा गएको र त्यो बाटो जान नहुने सङ्केत पनि गरेका छन्। यस लगतै खड्काले गगन थापालाई लक्षित गर्दै गगन सिंगो पार्टीको सभापति बन्न नसकेको समेत उल्लेख गरेका छन्। यस लगतै उनले विगतमा गिरिजा प्रसाद कोइरालाका कारण पार्टी फुटेको र पुनः एकीकरण पनि उनकै नेतृत्वमा भएको स्मरण गर्दै अहिले काङ्ग्रेसलाई जुटाउन र फुटाउन जिम्मेवारी सभापति थापाकै काँधमा रहेको बताएका छन्। यस लगतै खड्काको अभिव्यक्तिपछि काङ्ग्रेसभित्रको आन्तरिक राजनीति फेरि चर्चामा आएको छ। वीरगञ्ज भन्सारबाट 10 महिनामै 1 खर्ब 79 अर्बभन्दा बढी राजस्व सङ्कलन भएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा 1 खर्ब 79 अर्ब 40 करोड रुपैयाँको राजस्व सङ्कलन गरेको जनाएको छ। भन्सारले यस अवधिका लागि 2 खर्ब 23 अर्ब 18 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य दिएको थियो। हालसम्म लक्ष्यको 79.35% राजस्व उठाएको कार्यालयले जनाएको छ। भन्सार कार्यालयका सूचना अधिकारी उद्देश सिंह विष्टका अनुसार चालु आर्थिक वर्षमा राजस्व सङ्कलन सन्तोषजनक रहेको छ। उनका अनुसार पेट्रोलियम पदार्थ, सवारी साधन तथा तिनका पाटपूर्जाको आयात राजस्वको मुख्य स्रोत बनेको छ। विभागले कार्यालयलाई चालु आर्थिक वर्षभरिमा 2 खर्ब 73 अर्ब 39 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य दिएको थियो। अझै 2 महिना बाँकी रहेकोले थप राजस्व सङ्कलन हुने अपेक्षा गरिएको छ। यस लगतै कार्यालयले साउनमा 18 अर्ब 44 करोड, भदौमा 20 अर्ब 73 करोड, असोजमा 19 अर्ब 9 करोड, कार्तिकमा 17 अर्ब 33 करोड, मङ्सिरमा 20 अर्ब 80 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। यस्तै पुसमा 20 अर्ब 20 करोड, माघमा 18 अर्ब 92 करोड, फागुनमा 19 अर्ब 34 करोड, चैतमा 22 अर्ब 82 करोड तथा वैशाखमा 29 अर्ब 74 करोड रुपैयाँ राजस्व सङ्कलन गरिएको कार्यालयले जनाएको छ। सरकारी अस्पतालका करोडौं उपकरण गोदाममै थन्किँदा स्वास्थ्य सेवा प्रभावित बनेको छ। महालेखा परीक्षक कार्यालयले सरकारी स्वास्थ्य संस्थामा ठूलो रकम खर्च गरेर खरिद गरिएका अत्याधुनिक उपकरण वर्षौंदेखि प्रयोगविहीन अवस्थामा रहेको खुलासा समेत गरेका छन्। शुक्रबार रामचन्द्र पौडेललाई बुझाइएको 63औं वार्षिक प्रतिवेदनमा 17 करोड 39 लाख भन्दा बढी मूल्यको स्वास्थ्य उपकरण गोदाममै थन्किएको उल्लेख गरिएको हो। स्वास्थ्य प्रतिवेदनका अनुसार नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले खरिद गरिएका उपकरण सञ्चालनमा नआउँदा बिरामी निजी अस्पताल जान बाध्य भएका छन् भनी राज्यको ठूलो लगानी समेत खेर गएको छ। राष्ट्रिय ट्रामा सेन्टरका 5 करोड 37 लाख रुपैयाँभन्दा बढी मूल्यको ल्याबका मेसिनहरू जनशक्तिको अभावका कारण 2072 सालदेखि प्रयोगविहीन रहेको छ। यस्तै 24 करोडभन्दा बढीको सिटी स्क्यान सिस्टम, 14वटा भेन्टिलेटर र 5वटा सिआम मेसिन समेत सञ्चालनमा आउन सकेको छैन। शुक्रराज ट्रोपिकल सेन्टर, गजेन्द्र नारायण सिंह अस्पताल, नेपाल पुलिस अस्पतालमा रहेका करोडौं मूल्यका विभिन्न उपकरणहरू समेत लामो समयदेखि थन्किएका छन्। यस्तै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको टेलिथेरापी मेसिन समेत 4 वर्षदेखि प्रयोगविहीन रहेको जनाएको छ। फेरि पनि रवि नै सभापति। राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी महाअधिवेशनबाट फेरि पनि रवि लामिछाने नै सभापति बन्ने देखिएको छ। पार्टीका महामन्त्री बुर्लाकोटीले रवि लामिछानेप्रति पार्टीभित्र व्यापक समर्थन रहेको भन्दै आगामी महाधिवेशनमा पनि उनी नै पुनः सभापतिमा चयन हुने बताएका हुन्। उनले पार्टीभित्र अहिलेको अवस्था ल्याउन रविको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। महामन्त्रीको यस्तो अभिव्यक्तिपछि राजसभाभित्रको आगामी नेतृत्व र महाअधिवेशनको चर्चा राजनीतिक विषयमा चुलिएको छ। यस लगतै इभी चालकका लागि खुसीको खबर आएको छ। बालेन शाह नेतृत्वको सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत 200 किलोवाटसम्मका इभी एउटै करदर लागू गर्ने तयारी गरेको बताएको छ। हाल क्षमता अनुसार फरक फरक करदर लाग्दै आएकोमा नयाँ व्यवस्थाले मध्यम क्षमताका इभी गाडी किन्न चाहने उपभोक्ताहरूलाई प्रत्यक्ष फाइदा पुग्ने अपेक्षा गरिएको छ। यस निर्णयले इभी बजार थप चलायमान हुने अपेक्षा गरिएको छ। यस लगतै उपभोक्तामाथि कर भार केही कम हुने विश्वास गरिएको छ। सरकारको यो तयारीलाई इभी व्यवसायी र चालकहरूले सकारात्मक रूपमा लिएका छन्। यदि प्रस्ताव बजेट मार्फत कार्यान्वयनमा आयो भने नेपालमा विद्युतीय सवारीको प्रयोग अझै तीव्र गतिमा विस्तार हुने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, यिनै थिए आजका मुख्य समाचारहरू। हजुरहरू हाम्रो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नबिर्सिनुहोला। हरेक दिनका ताजा अपडेट हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।